सपिङ धेरै गरेर होला हामीले, भोक लागेर महँगो सपिङ गरेर।
From Tata Airplane, Chongyang, China. अब हिजो अस्तिदेखि कन्टिन्युस ट्राभल, रेस्टै भइरहेन, खुट्टाहरू दुख्ने, निन्द्रा लाग्ने, यताउता भइरहेछ। अब हामी सिधै ब्यागेज लिएर भर्खरै अब निस्किन्छौँ बाहिर, अनि दिदी आएको गरेर जान्छौँ होटेलमा। यस ल्याङ्ग्वेज ब्यारियर चाहिँ हुने रहेछ, तिनीहरूले सोध्ने रहेछ इङ्ग्लिस आउँछ कि नै भनेर। चाइनिज आउँछ कि नै भनेर चाहिँ सोध्दैन कि, चाइनिज आउँछ भनेको मान्छे हजुर मैले सिकिरहेको छु भन्नुहुन्थ्यो, नि आउँछ आउँदिनहुन्थ्यो। अब ठिक छ। Just got out of the airport होइन, अनि हेर्नु न यहाँ कस्तो चिसो छ कि, जाडो छ, केटाहरूलाई पनि जाडो भएछ। मैले त धन्न वासरुमलाई गएर चाहिँ बडी आर्मरसम्म लगाएर आएको थिएँ। सबै बिवाइडीको गाडी हो क्या यो, ट्याक्सी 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 नम्बर सबै छ यार। ठिक छ, जाम ट्याक्सी चढाउँ, होटल जाम। पैसा साट्न खोजेको, पैसै साटेन। अब मान्छे भएको काउन्टरबाट मात्रै गर्नुपर्छ जस्तो छ, एटिएमहरूबाट भएन। अब अँ बस।
Seat belt.
ल गाइज, हामी चाहिँ आयो। एलिभेटर यता होला नि त, यता यता नि छ त्यो एकै। यहाँ छ एलिभेटर माथि त हो, त्यही गर न, लिफ्ट बोलाउ न म त।
लिफ्ट टु कार पार्क लेखेको छ।
तलमा चाहिँ नि ऊ लिफ्ट जस्तो लाग्यो।
अनि खोलेर हेरौँ न एक लट के भयो त नि। 29 30 एफ कतिमा बोलाएको अरे हामीलाई? ए 29 एफ छ भने उता हो, 30 चाहिँ हान्ने के हो?
SS code.
यहीँ एसएस कोड यहाँ हान्ने होला क्या। भन त कति रे?
अन गर्नु नि पहिला।
होइन, यहीँ हान्ने हो कि भन त। 2
264।
2 2 6 4।
63।
63।
17। इन्टर थिच्ने होला नि त।
इन्टर हेर भाइ।
फेरि हान्नु न।
फेरि हान्ने।
2 6 4 6 3 1 7 hash.
6 Has थियो। हामी आएको लगभग 2:20मा होटलमा आएको होइन, पासपोर्ट हानेको मिलेन। अब कसलाई कसलाई खोल्ने त्यो जसले हाम्रो अब म्यासेज गरेको, मैले हामीले के सोच्यौँ भने होटलको मान्छेहरूलाई त्यो भन्थ्यौँ, तर त्यो रहेछ ट्रिप बुकिङको एजेन्ट। अनि टेन्सन भयो, जति हान्दा पनि भएन, च्याटजिपिटी हान्दा पनि भएन। अनि then we
Please wait 10 second before inputting again रे।
अनि हामीले चाहिँ तल आयौँ, एउटा लबीमा चाहिँ एकजना मान्छे रहेछ कि, अनि उसलाई सोधेको, उसले बिचरा, अनि हामी कम्युनिकेसन मिलेन नि त, अनि गुगल ट्रान्सलेटर मेरोमा थियो, त्यही भएर गऱ्यौँ, यताउता गऱ्यौँ, भइरह।
ए त्यो रङ हानिरहेपछि चेन्ज हुँदो रहेछ क्या है। त्यही भनेको के हो एकछिन रङ।
अब फेरि उसले फोन गर्दै त्यो एजेन्टलाई, अनि फोन गरेँ, तेरो यहाँ मिलेन भनेर भने नयाँ पासवर्ड पठा, अब माथिको गएर हेरौँ के हुन्छ कसो हुन्छ होइन। खुसीको मोमेन्ट गाइज, ढोका खोल्यो है। अब फेरि यस्तो नि त अनिस भाइ, यहाँ त हामीले कार्ड नहाले त ऊ बत्ती ए सबै भयो त, यति हो, सजिलो नै चाहिन्छ। ल ठिक छ, अब लगाउँ के अरे होइन।
टुर हानिदिइहाल्छु तपाईँहरूलाई। यो एउटा स्पेस एपार्टमेन्ट सेपरेसन, अनि किचन पनि रहेछ त। अनि यो बेड मात्र हो, अर्को त छ नि होइन?
यता छ, यो त पुरै एयरबिएनबीमा रहेछ, अपार्टमेन्टै रहेछ।
त्यही त त्यसले भन्दै थियो कि हाम्रो आफ्नो नुडल्सको के छ भन्दै थियो कि।
चारजना।
ल भर्खर उठेको 11 बज्यो होइन, चङिङको होटेलमा त्यही लफडा भएर राति पासवर्ड नमिलेर तर एउटा गेस्ट भन्दा पनि यता साइडमा बिजनेस गर्ने मान्छे रहेछ क्या रेस्टुरेन्ट सेस्टुरेन्टमा।
मैले दर्ता हालेँ, मैले आधा घन्टा पनि चलाएन कि 20 मिनट चलाइदिएँ होइन, भित्र जानु
उसलाई लाएर ऊ आएर I mean उसले चाहिँ अब तिमीहरूले यसरी हान्नुपर्छ उसरी हान्नुपर्छ भन्थ्यो। We tried everything नि त। अनि मेरो मोबाइलमा गुगल ट्रान्सलेट हालेर अनि वाइफकोमा चाहिँ त्यो विच्याट कन्भर्सेसनहरू देखाएर गर्दाखेरि धन्य धन्य। अनि पछि एन्डमा चाहिँ के भन्दाखेरि हाम्रो जुन त्यो हामी बोलिरहेको थियौँ नि एजेन्ट trip.comको, ऊ चाहिँ निदाइदिएछ कि। अनि अब उसलाई हान्नलाई हामीसँग सिम थिएन, जस्ट ई सिम जुनमा चाहिँ डाटा प्याक छ। सो अनि त्यो मान्छेले फोन गरिदियो, फोन गरेको जुरुक्कै उठायो। अनि हामीलाई मेसेज गर्यो, सरी सरी भन्यो, पासवर्ड सासवर्ड भनिदियो। अनि हामी आयौँ, सुत्यौँ। अनि सुतेर अब यहाँ बिहान भर्खर उठेको। अब हामी this is चुङिङ। ल हेर्नु त बिल्डिङ कस्तो कस्तो छ। कस्तो हामी त यति माथि छौँ क्या। अनि जाडो त हुने रहेछ यहाँ है। अहिले हामी रुममा छौँ, खासै त्यति हुनु भए पनि बिल्डिङहरू चाहिँ छ, जे होस् गजबकै छ होइन। ल अब हामी चाहिँ रेडी भएर निस्किन लाग्यो। 1.5 किलोमिटर जति छ ठाउँ। त्यहाँ चाहिँ अब पैसा साटेर यसो घुमिन्छ। त्यो स्टेप के अरे माथि पनि 20-22 तल्लामा नि रोड सोड भएको ठाउँहरू एकदम त्यस्तो त्यस्तो ठाउँमा खोज्दै हिँड्ने काम लाग्यो हामी। यस्तो छ। रेडी अनिस भाइ?
रेडी हो, रेडी।
ल हामी एकदम सनस्क्रिन लगाएर दाजुभाइ चट्ट आज चाहिँ राम्रो फोटो खिच्ने भनेर हिँडेको छौँ। हेरौँ ए यो भाइ यो लगाउने ल है त, सियो बाहिर बाहिर निस्किन्छु त्यहाँदेखि। अब के खाइन्छ खाइन्छ होइन, यहाँ बोलाउनु भयो, हामी आयौँ।
जे दिन्छ त्यहाँनिर
अनि अब यहाँ एकछिन हेर्न पऱ्यो सामान। अनि हामीले चाहिँ उ त्यो चिकन सिङ्गल होल चिकन हान्ने भनेको थियौँ, त्यो नहानेर
ए
पनि हान्दा
चिकन पपकर्न खाने भयो कि।
हामीले त फिस पनि ओके भन्न मिल्यो नि त।
हामीले फिस पनि मिल्यो, तर अहिले चिकन खाइदिउँ होइन।
घरको मोबाइलमा छ, उता राखेको छ मोबाइल।
अनि
लेखेर बनाऊँ के?
त्यही फोटो थियो नि हाम्रो, ए अँ त्यही गरौँ है, म बनाउँछु रुक, त्यसो भए
मेक अ
म यहीँ यसबाट बनाउँछु, ढुक्क भयो, यहीँ ट्रान्सलेटबाट बनाउँछु।
टेक्स्ट केबाट?
अनि सुनाइदिएको ल हुन्छ, त्यही भन
होइन, मैले च्याटजिपिटीले बनाउनु हुन्छ।
उ त्यो विच्याटमा मेसेज गरेर भन्नु कि यसरी ट्रान्सलेट गर्दा धेरै टाइम लाग्छ।
नि त। विच्याटमा अँ डाइरेक्ट ट्रान्सलेट पनि गर्न मिल्यो।
विच्याटमा उनीहरूलाई एड गर्ने अनि उनीहरूले पनि विच्याटमा
अँ
त्यो पेमेन्टको ऊ हो क्युआर।
बोल्छन् हामीसित, हामीले विच्याटमा
पेमेन्टको क्युआर हुनसक्छ। अनि त्यही पेमेन्ट गर्ने ठाउँमै त हुन्छ नि के च्याट गर्ने पनि प्रोफाइल एउटै प्रोफाइलमा त हो नि, त्यहाँबाट मेसेज पनि गर्नु मिल्यो, पेमेन्ट गर्नु मिल्यो, फोन
नम्बर भइहाल्छ नि।
च्याट त इङ्ग्लिस भन्ने हुँदैन।
गर्नु मिल्यो, सबै गर्नु मिल्यो। अब आज चाहिँ चपस्टिकले खानै पर्छ केटा, यहाँ पनि त हुन्न क्या हो।
से that
यहाँ त
कि छ
न्यू खालको चपस्टिक छैन उता छ त नयाँ खालको
चम्ची हुन्न, चम्ची हुन्न।
पारा देखिन्छ यसको हाम्रो।
सिट ब्याकवाला चपस्टिक।
आयो हाम्रो चाहिँ एग र टमाटर बोल।
एक खाएर पुग्यो होइन।
प्लेट पनि सेक्सी छ त यार है,
3 दिनको लागि चाहिँ ढुक्कै हो, दिनकै यही खायो भने बाँचिन्छ।
कस्तो हुन्छ खाइदिन्छ है।
बेस्ट सोर्स हो नि त भाइ है, कार्ब पनि छ, प्रोटिन पनि छ। कसो खाइहाल्नु।
पुग्छ अनि भाइ म चाहिँ एउटा अन्त
अन्डा त कुखुराकै हो, अन्डा त चल्छ अब जे कुरो।
एक एकवटा खाइदिउँ।
त्यसो नभए
एक एकवटा खाने।
त्यो आज खानु भएन, यो त छिट्टै आएर आउँदो रहेछ नि त।
खै दिन त यो त अन्डा बनाउनु त के टाइम लाग्छ।
के
यो त एकैछिन आउँदो रहेछ नि त। थम्नेल थपाउँला भनेको एकछिनमा।
चामल पनि कति मोटो मोटो हुने कि है चामल होइन,
होइन, खाइन्छ एक घन्टा।
खाइन्छ। एकछिन नगरौँ अहिले,
ए
बरु मगा अहिले अझ एउटा मगा, तिमी त खाऊ, खानै पऱ्यो।
भाइलाई चाहिँ एउटा खाऊ तिमीले चाहिँ।
हेलो
3 दिनसम्म यो टेस्ट कसरी बाँच्छ गाह्रो।
के भन्छ रहेछ म्याम? One more, yeah one more,
还来块哈，再来一份，一份呢。
yeah one, one
गजब बेइज्जती है।
one more भन्दा पनि नसकिने कि चाइनिजमा चाहिँ गर्ने भयो यार। रिपिट भन्ने एउटा रिपिट भन्ने दुइटै आइदिन्छ।
अनि दुई तिनवटा वर्ड चाहिँ सिकिराख्नुपर्छ।
हुन्छ भन्ने अनि कहाँ भन्ने thank you लागि भन्छ अरे।
सही सही।
आरिगातो गोजाइमासु।
सही सही।
आरिगातो भनेको थियो, जापानिज बोलेको त भाइले त।
सही सही।
सही सही।
ए भात त के हुन्छ आज?
के भन्ने रहेछ अनिस भाइ? साय साय कि सिसे अरे?
सिसे।
सिसे भन्ने रहेछ। Thank you चाहिँ हामी चाहिँ साय साय भन्ने हिँडिरहेको थियौँ। यहाँ चाहिँ दामी फ्रेस रहेछ। अहिले आउने बेला यहीँ खानुपर्छ खाजा हामीले बेलुकाको लागि डिनर। खतरा रहेछ अरे मार्केट त्यो होइन, मार्केट भन्दा नि यो एउटै बिल्डिङ हो कि। यहाँ रहेछ हाम्रो यो पुल चाहिँ, ब्रिज।
यही हो। देखिन
क्रुज चाहिँ उतातिर छ होइन।
यो कति होला? 120।
हेर न कस्तो बिल्डिङै नदेखिने क्या, पुरै त्यो कुहिरोले क्या।
इलेक्ट्रिक छ यहाँ सबै है।
सबै मोस्टली इलेक्ट्रिक गएको कि। एनटिसी बस पनि उता पनि इलेक्ट्रिक, सबै इलेक्ट्रिक छ कि। यस रियलतिर हामी त प्याकेज स्याकेजमा राम्रो राम्रो ठाउँमा त लग्थ्यो, यस्तो यस्तो ठाउँमा हेर्नु पाइन्थेन।
होइन, प्याकेजले 5 दिन घुमाउँछ, हामी 15 दिन घुमाउँछ नि।
त्यो पनि हो। अनि भन्नु खोजेको कसरी यो कुना कुनामा जान उयो रियल चाइनावाला खान पाइएन, रियल चाइनावाला बोल्न पाइएन होइन, रमाइलो यस्तो हुन्छ नि त। प्याकेजमा त एउटा डेजिग्नेसन ठाउँमा लाग्छ, गाडीमा हाल्छ, भमभम पार्ने लिएर आइहाल्छ, होटेलमा छोडिदिन्छ, त्यस्तो हो नि त। त्यही भएर ठिक छ, रमाइलो भइरहेको छ। एटिएम चाहिँ कहाँ हुन्छ? एटिएम यो के के खोइदिएको। ल हामी चाहिँ यो पार्कमा छिर्यौँ त्यहाँबाट। अनि यो ब्रिजमा चाहिँ दुईवटा लेयर रहेछ कि, यो तल्लो लेयरमा चाहिँ मेट्रो ट्रेन हिँड्ने रहेछ, माथि चाहिँ रोड छ कि। अब हामी चाहिँ यहाँबाट भित्र छिर्छौँ। के के हो, के के छ गाइज? ए अर्को रोड त्यहाँ जोइनिङ छ फेरि, रमाइलो छ यार।
यता हो है हामी जाने।
अँ ओइ कति दामी फुल हेर न अनिस भाइ त्यहाँ पार्कमा, उके भुइँमा के त डिभाइडरमा कस्तो दामी है
के?
फुल के, हेर न कस्तो दामी रङको के।
अँ
जाम जाम केटा, हामी अब मासतिर जाम। साथीहरू हामी चाहिँ यो लिफ्ट हुँदै आएको है त्यहाँ तलबाट।
तल रहेछ।
कस्तो दामी देखेको यार यो त। यो त किङडम प्यालेस यहाँ जान पर्ने रहेछ नि यार केटाहरू, हामी त्यही बाटो त आइयो नि, तल्लोबाट आइयो क्या अघि, त्यो बाटो होइन। यो चाहिँ अघि देखाएको पुल है त। भिडियो हेर्ने साथीहरू के के छ के के छ यहाँ चाहिँ। हामी यहाँबाट चढेर पारि उतै जानु पऱ्यो, आइसिबिसीमा जानु पऱ्यो।
हुन्छ, 3 600 रहेछ कपडा के 3000।
ज्वेलरी रहेछ नि त्यहाँ त। यहाँ कहाँ उठाउने त नि अहिले सामान हामीले गिफ्ट सिफ्ट यसो यस्तो कोही हेल्प गर्ने मान्छे पाइयो भने चाहिँ त्यसलाई सोध्नुपर्छ यस्तो ठाउँहरू कहाँ छ यसो उठाउनलाई उयो गर्नलाई भनेर।
सपिङ गर्ने ठाउँ भनेर
अँ हिजोको जस्तो मान्छे पाइयो भने कि।
त्यो भर्खरको यङदेखि
ल हामी चाहिँ निस्क्यौँ कहाँबाट, ब्याङ्क अफ चङकिङमा विकेन्ड भएर काम भएन, अनि हामी आइसिबिसीमा गयौँ।
ब्याङ्क अफ चाइना
चाइना मोबाइल भनेर त्यो सिम निकाल्नु
अनि अब सिम पनि निकाल्नु जाऊँ, बुझ्ने हो उता।
सिम निकाल्नु
सोध न।
अनि सुरुमा आएको चाहिँ हामी चाहिँ खासमा के अरे त्यो चाइना मेङसेङ ब्याङ्क भन्ने हो, त्यसमा त नो भन्दै बन्द भएर होला। त्यसपछि ब्याङ्क अफ चङकिङमा आयौँ, अनि यहाँ आयौँ, यहाँबाट काम भयो, अन्त भएन। अब हामी सिम कार्ड बुझ्न जान्छौँ है। अब हामी गइन्छ कहाँ भन्दाखेरि चाहिँ लकिन्स कफी। किन भन्दाखेरि भिड चाहिँ छैन यहाँ होइन।
भिड चाहिँ छैन है।
किन जाने अनिस भाइ हामी त्यहाँ लकिन्स कफी चाहिँ
अब हामी त्यसको ब्रान्च काठमाडौँमा खोल्ने हो।
खोल्ने? ओके। अनि के अरे होइन, मेन कुरो त हामीसँग चाइनिज येन भइसक्यो, त्यही भएर डलरबाट। ठिक छ, रमाइलो छ ठाउँहरू।
यसो सोच्दाखेरि
केटाहरू कफी खान एक्साइटेड हो नि? शेखर?
चाइना यस्तो भिड होला भनिन्छ, तर यहाँ यो मोस्ट पपुलेटेड सिटी हो, तर पनि खुल्ला।
It's open कि म्यानेज छ भनौँ न, एकदम सबै म्यानेज छ कि।
होइन,
ए यहाँ एउटा फ्रुट ट्राई गरिदिने हो अघिको त्यो ल उयो ट्राई गर्नु है। उयो यो के अनिस भाइ यो अँ म भनेर सोधा त ट्रान्सलेटर निकालेर
रेड होला।
तोसाओ।
एउटाको 2 रुपियाँ भने क्या, 2 लिची।
इचिङ भनेको ई भनेको
भनेको 3000। ओके, कस्तो
चारवटा चाहियो होइन? This four how much? 5 25 रे।
5 4 किलो भने होला कि उसले बुझ्यो होला।
要好点，要一斤吗？要10块钱。
Translate हाल्नु न।
ट्रान्सलेट 4 पिस भनेर लेख न। ल रुक है त एकछिन। से क्यास त
उइचट ए हालिदिउँ, त्यो क्यास किनिदिनु पर्छ।
हुन्छ। यो अघि लिएको कति भनेर हामीलाई 23 24 भने होइन, एक पाउको चाहिँ 24 भने जस्तो लाग्थ्यो। अनि मैले भने 4 पिस।
ए एउटाको 3 रे।
एउटाको 3 रहेछ क्या। ओके हाल्यो।
अब चाहिँ हामी
12 रुपियाँ पऱ्यो। 12 इन्टु 20 भनेको कति भयो केटाहरू?
12 इन्टु 20
240। 240को फ्रुट खाँदै है हामीले एक एकवटा।
240को 4 पिस हो है। चाइना नि महँगै छ यो सामान ल।
कहाँ भन्दाखेरि एकदमै एकदम यो प्राइम लोकेसनमा छ।
त्यति विधि सस्तो पनि छैन। किन उहिलेलाई सब्जेक्ट
यसलाई के भन्छ अरे? यसलाई स्क्यान गर त भाइ, यसलाई के फ्रुट भन्छ?
ल
टिकटक हो क्या? नेपाली भएर नि चाइनिजलाई हेर्न छोडेनन् केटाहरू यार। नेपाली भएर नि चाइनिजलाई हेर्न छोडेनन्।
डान्सलाई हेर, कलाकारको कदर गर्छु क्या दाइले म। जो कला हो।
राम्रो हो कलाकारको। शेखर केही बोल्नु छ यस विषयमा?
कला हो कला।
दुई ड्याङको मुला त हुन्छ सबै, गाह्रो छ। जुस हुन्छ कि यसमा एउटा?
लास्ट मिनट रहेछ नि त।
लास्टै मिठो रहेछ,
नाइस।
लास्टै मिठो रहेछ है।
अब त्यो यत्रो खालको स्ट्रबेरी नै खानु पर्छ।
स्ट्रबेरी त उतै खाउँला बेलुका फ्रुट्स है।
ओइ त्यो कत्रो थियो क्या एउटा स्ट्रबेरी, एउटा स्ट्रबेरी 4जना खाँदैछ क्या एउटा अघि हेर।
त्यो चाहिँ के हो त अब?
त्यो छोडिदिनु,
That didn't attract us के, this one did.
हामीलाई जसले Attract गर्छ त्यो खाने हो क्या।
चल अनिस भाइ कुन डिरेक्सन देखाएको छ नि त्यो हिँड्ने ठाउँ? हँ? अब आँखाले देखे जस्तो त देखिँदैन नि त, तर पनि राम्रो छ यो चाहिँ। कतापट्टि जाने हो त हामी? यतैपट्टि? ल यहाँ फोटो खिचौँ यहाँबाट। यो मोनाकी के अरे चपस्टिक डिजाइनको बिल्डिङ हेरेर यो फ्लाइमा आएको थियौँ। अनि what we saw is amazing होइन। यो दुइटा गाडीवाला ड्राइभरहरूलाई रोक्यो कि पुलिसले होइन, के भायोलेसन गरे होला त्यही भएर। It's amazing होइन। अनि चाइनाको एउटा कुरा इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि जे पनि अलिकति एकदम धेरै प्रेजेन्टेबल हुने के, किन भन्दाखेरि चाहिँ अघि हामी ब्याङ्क छिरेको, ब्याङ्कमा पनि तपाईँको ब्याङ्क जस्तो नै के, यस्तै यो यस्तै डिजाइनहरू होइन, भ्याट्टाभुट्टो एकदम रातो होइन डिजाइनकै हुन्छ नि। हाम्रोमा त अलिकति क्लिन प्लेन राख्न खोजिन्छ हामीले, बट यहाँ चाहिँ अलिकति ट्रेडिसनलाई नभुल्ने के, रुट्सलाई भनौँ न, डिजाइनमा केमा पनि। ठिक छ, जाऊँ। के डिरेक्सन रे?
अहिले जाने होइन, यता जानु।
ए ल जाऊँ हामी, यता जाऊँ हामी अब। केटा हो ल माथि हिँड्ने अनिस। मेरो लिप्स चाहिँ टल्क्यो होला, माइन्ड नगर्नु, मैले भर्खर लिप गार्ड लगाएको थिएँ कि फुटेर अलि होइन। बेला स्पाइसी पनि पर्छ नि खानेकुरा, सो चलाउँछ हुन्छ। अनि this is the place होइन। यहाँ चाहिँ ऊ अमेरिकनहरू पनि आउनु रहेछ, टुरिस्टहरू, फरेनरहरू। अहिलेसम्मदेखि नदेखेको चिजहरू यहाँ देखियो। हामीलाई त अलिक चिसो छ, यहाँ बस्ने लोकलहरूलाई त अलिक छैन होला। मान्छेहरू यहाँ पार्किङमा बसेर हामी यसो एक्सर्साइज हुने फ्रेस हुने गर्न नै आउँदो रहेछ। कस्तो लागिरहेको छ नि केटाहरूलाई चङकिङ भन्दाखेरि? चिल हो, राम्रोसँग ठिक छ।
ठिक
के त्यहाँ सपिङ सेन्टर के रहेछ त्यहाँसम्म जाऊँ होइन। अब के गराउने क्या? नो क्लाइम्बिङ रे। वाह ल हेर्नुहोस्, यही हो हामी यत्रो बेरदेखि भनिरहेको चाहिँ यत्रो मान्छे बेग्लुङमा हिँडेको छ।
ओ बा
अनि हामी छौँ यहाँ माथि। बट हजुरलाई थाहा अघि हामी हिँडेर माथि आएको भन्ने कुरा चाहिँ है।
ठिक छ, यस्तै हो। खै अनिस खै?
अहिले चाहिँ म
हिँड्दै आइरहेको थियौँ अनि यहाँ चाहिँ त्यो साइबर पङ्कको रहेछ। मैले फोटो चाहिँ खिचेको होइन। अब हामी जान्छौँ। यो के हो, गुफा जस्तो छ त यहाँ त बच्चाहरूलाई भिडियो टिकटक बनाउने जस्तो हो कि अनिस? लकी त्यता हेर ल बच्चाहरूलाई। रमाइलो। अनि हामी बसिरहेको यहाँ यो यस्तो हिटेड छ कि यो डिस्प्ले होइन, लास्टै तातो भइरहेको, न्यानो भइरहेको केटाहरूलाई। ल हेर्ने बच्चाहरू। अब हामी आउँछौँ, यहाँबाट उठ्यौँ। यो चाहिँ प्लाजा, गेमिङ प्लाजा जस्तो छ, पार्क जस्तो कि बच्चाहरूलाई। ओए हो, ओए नाइस।
इङ्ग्लिस सुनियो दाइ।
हामी नि गर्न नाच्यौँ केटा।
सेम रहेछ उनीहरू।
यहाँ 2077 चल्दैछ।
ओ यो धुवाको यो बल हुँदो रहेछ, यो फुटेपछि धुवा निस्किँदो रहेछ।
अँ अँ
ए त्यो बल फुटेपछि धुवा आउने।
अँ धुवा हुने रहेछ त। ए उयो बल हो, स्मोकी बबल रहेछ क्या।
के देख्न पाइन्छ यार टेक्नोलोजी। हो, इङ्ग्लिस इङ्ग्लिस सही, this is English.
मेसिनले नै
अब साइबर सिटीमा डान्स हेरेर हामी चाहिँ डान्स भएर यहाँ चाहिँ हामी चाहिँ डान्स सान्स हेरेर अब एकछिन कफी सफी खाइन्छ। लकिन्स कफीमा ए टन्नै छ यहाँ केटाहरू, यिनीहरूको प्र्याक्टिस हुँदो रहेछ क्या क्या सायद स्कुलबाट या यिनीहरूको क्लब स्लब होला। हामी खान्छौँ कि
त्यो मिल हो, कफी नै होइन।
लसको त के अर्कै कफी नै होइन सर।
हेल्दी लाइट मिल हो, क्लासिक ड्रिङ्क्स। ल हामी चाहिँ साइबर पङ्क सिटीबाट निस्केर बाहिर निस्केछौँ यसो यहीँ डाउन टाउन हेर्नुलाई। इभिनिङमा चाहिँ राम्रो देखिने रहेछ, झिलिमिली त्यस्तै, सितारा त्यस्तै।
ब्याङ्क अफ चङ्गिङ यता नि रहेछ। यो ब्याङ्क अफ चङ्किङ र आइसिबिसी सँगै हुँदो रहेछ जता पनि।
मिनिसो सप रहेछ। होइन, ब्याङ्कहरू एउटै लाइनमा हुन्छ कि मोस्टली, छुट्टै छुट्टै ब्याङ्क हो नि तिनीहरू।
त्यो चाहिँ bank of construction development bank रहेछ।
खै कहाँ थियौँ माथि?
उयो चाइना कन्स्ट्रक्सन ब्याङ्क। स्टारबक्सै रहेछ त।
अघि नै हामी हिँड्दाखेरि ओपन थियो होइन,
यो मल त्योभन्दा माथिल्लो लेभलको मल हो जस्तो हेर्दै।
यो सिनोवा
एडहरू हेर्दै है।
अँ
अनि अहिले चाहिँ ट्याक्क तपाईँको कति बज्यो भन्दाखेरि चाहिँ यहाँ भन्दा 1:30 भनेपछि 3, त्यही त 5 बज्यो।
त्यहाँको त्यो 5 बज्छ
5 भनेको कर्पोरेट अफिस बन्द भयो नि त, 9 to 5 बिदा भएपछि स्याटरडे इभिनिङमा हिँड्यो नि होला नि टेक्निकल्ली।
तर आज स्याटरडे हो।
अब त्यो पनि हो, ठिक छ, रमाइलो छ, भिड छ यहाँ।
त्यो त कमन हो, किनभने रोलेक्स उको रोलेक्सको पाटेक फिलिपको यस्तोको ब्रान्ड भएको म यहाँको धरहरा लिनु पर्छ, यहाँ त आरएनबीमा दिनुपर्छ, यता
सही हो, रमाइलो छ। यो मेट्रोपोलिटन प्लाजाभित्र छौँ हामी चाहिँ, 5th फ्लोरमा।
प्लाजा।
7th फ्लोरमा समथिङ के छ, 8th फ्लोरमा चाहिँ हायत रेसिडेन्सीको के के छ, मेट्रोपोलिटनवाला के के लेखिरहेको थियो। यस रमाइलो छ ठाउँ चाहिँ यहाँ हामी बसिरहेछौँ यसो हेर्दै के छ भनेर होइन। यहाँ छ
तर
खतरा रहेछ यहाँ चाहिँ, लाइट पनि आउनु रहेछ यहाँ चाहिँ। यस रमाइलो छ यो त। यो त उसको जस्तो यो करेला कि के को पात जस्तो कि के अरे झाङ जस्तै करेला कि भेन्डी के भन्छ त्यस्तै ठिक छ।
यहाँ चाहिँ कस्तो भने अलिक महँगो महँगो चिजहरू लाग्यो कि। अनि what we did was हामीले चाहिँ च्याट जिपिटीलाई एउटा फोटो खिच्यौँ। अनि यहाँ चाहिँ के भन्यौँ भन्दाखेरि चाहिँ हामीले "I'm here and everything is expensive. You are right in the most expensive area of the Chongqing right now" अरे के। चङसिङ। यो ठाउँबाट किन महँगो छ भनेको त यस्तो रहेछ रियालिटी।
अहिलेदेखि टाउको दुखिरहेको छ, किन महँगो छ चाय।
अनि ठिक छ, ठिक छ, अझै थाहा हुन्छ भन्ने छैन, बिस्तारै बिस्तारै थाहा हुन्छ। ल जाऊँ। नेपाल के अरे, सरी, चाइनिज कल्चर यो चाहिँ चट्ट लगाएर।
5 रुपियाँ नि घट्यो है दाइ, 5 रुपियाँ भयो नि।
हो, अघि के हो भन्दाखेरि त्यहाँ यो किरिङ थियो कि, अनि किरिङ किनौँ न त पान्डावाला चाइनामा आइसकेपछि भनेर किरिङ किन्दाखेरि चाहिँ हामी दुईजना यहाँ किरिङ किन्दै थियौँ, मनिष भाइ र म। अनि हाम्रो केटाहरू चाहिँ निस्केछन् मस्त गफको तालमा।
त्योमा जाने त्यस्तो भिड छ है।
कहाँ अनि है कहाँ गएछन् गएछन्। अनि यहाँ आउँ भन्यो नि, हामी यहाँ आयौँ, कहाँथिमा आउँछन् अब हेरौँ।
अहिले गयो 68, राति गयो 168।
168 रे, अहिले गइदिनुपर्छ कि। अघि हामी त्यहाँ बसिरहेको थियौँ केटाहरूलाई कुर्दै, केटाहरू पनि आयो अनि बोटिङवाला मान्छे आयो, then आस्क्ड अस होइन। अनि एकछिन गुगल ट्रान्सलेटर युज गरेर बार्गेनिङ गऱ्यौँ। 400 निकालेको थियो, 370मा चारजना जान्छौँ भनेको, अनि हुन्छ भने अब हामी टिकट त्यसले विच्याटमा पठाइदिन्छ भने हामी चाहिँ जाँदैछौँ। यो बोटिङ चाहिँ अब ट्याक्क इभिनिङको बेला यसो भ्यूहरू हेर्न यताउता गर्न सजिलो हुन्छ भनेर हो। ठिक छ, बिस्तारै जाँदै गरौँ। यहाँ चाहिँ प्रक्रिया प्रक्रिया पाउँछ है साथीहरू, खानेकुराहरू, साँप पोहोर के के सबै एकदम डबल टाइम चेक गरेर मात्र अर्डर गर्नुपर्छ यहाँ त एकदम। ल हामी जाँदैछौँ, हाम्रो फेरि चाहिँ यो हो जस्तो छ, हामीलाई देखाऊ, सोधौँ न। ओके हुन्छ हाम्रो फेरीमा। ओके नाइस। उही ल फेरि चाहिँ रमाइलो चाहिँ। जान्छ माथि स्टेप्स पनि राम्रो रहेछ। हामी जाने भनेको चाहिँ सायद यो केभमा होला। गाइज, प्रेजेन्टिङ you Chongqing होइन फ्रम क्रुज। This is ल अब एकछिन बसौँ उभियौँ यहाँ, हेरौँ स्टार्ट हुन्छ होला है त। यहाँ के समस्या भन्दाखेरि साथीहरू, त्यो पुल छ नि तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुलबाट आएको भन्ने हाम्रो सल्लाह भएको थियो, बट सेम पुल चाहिँ हाम्रो यतापट्टि पनि रहेछ कि, यहाँ पनि रहेछ कि। अब हामीलाई कन्फ्युजन के भने हाम्रो होटल चाहिँ कतापट्टिको पुलमा हो भन्ने कुरो भयो कि। ठिक छ।
各位游客，我们的游船即将到达码头，请大家携带好随身物 品到一 楼大 厅 等候下船。
उही आँखाले र क्यामेराले हेराउन कस्तो फरक छ यार।
下船时取照片、使用洗手间的游客，请您把握好时间，以免在下船时造 成拥挤。
alien जस्तै आधा
还有需要取照片、使用洗手间的游客，请您抓紧时间，以免在下船时造成拥挤。
निस्किँदै आएको यहाँ लाइभ छ कि मान्छेहरू होइन, यहाँ लाइभ चाहिँ किनभने सिनको चाहिँ लाइभ गरेर यिनीहरूले चाहिँ पैसा कमाइरहेको गाइज होइन।
उता लगाउँछु उता नि मान्छे
ल, this is the scene we are waiting for होइन। यहाँ चाहिँ बज्यो तपाईँको 6:30, 7 बज्यो बेलुकाको। अनि that's why बल्ल 7 बजी मात्र लाइट अन हुने रहेछ ब्रिजको। We are waiting for the ब्रिजको light on हुनलाई होइन। अघि हामी यहीँ उसमा गएको हो। आज चाहिँ बिदा भएको भएर पनि होला यस्तो भएको। ठिक छ, ल अब हामी चाहिँ जान्छौँ, अब रुम खाना खोज्छौँ अनि जान्छौँ हामी। फेरि हेर्नुहोस् यो के हो, ओरेन्ज जस्तो छ, वाटरमेलनहरू, अनि उता लिची छ साथीहरू, लिची हेर्नुहोस् होइन। त्योभन्दा उतापट्टि अर्कै के छ, चाहिँ सिम्पल साइन्स लाएर मेजर भइरहेको साथीहरू। लिची चाहिँ चाइनिज लिची,
कति केजी के हो, कति ग्राम हो?
अब उसले जोखेर हिसाब गर्छ है त्यहाँ। 42, ओके 42मा लिने प्याकेट लिने, ओके ल। चाइना आउन साथ केटाहरूले सपिङ सुरु गरिसक्यो आफ्नो आफ्नो होइन। मेरो त कपडा छ यहाँ, मेरो मैले खासै गर्नु परेन। म चाहिँ अलि बेजिङ, सेन्जेन, गुन्जाउतिर गएर गर्छु भनेर बसेको छु। केटाहरूले चाहिँ सामान कपडा ल्याएको थियो क्या, सो म भोलि लगाउँछु, अहिले बेलुका चाहिँ नुहाएर सुत्छु अनि ड्रेस चेन्ज हुन्छ। अरू त्यो ऊ चाहिँ भ्याकुम चाहिँ किन्नुपर्ने छ भोलि बेजिङतिर कता जानु त्यही भएर।
我们这个是最低最 低价喽。
480 भन्नु।
कति कति भयो तिमीहरूको हिसाब सोधाउ न।
रोक्नु, ए 485 भयो के अरे। त्यसले उसले कति 10 रुपियाँ त डिस्काउन्ट दियो। मेरो 85को प्यान्ट अनि 165को थियो अनि 39, 196 भयो कि तपाईँले 196 बाँकी मेरो भयो क्या।
196 त 196 बाँकी उसको।
म 200 दिन्छु।
हुन्छ।
2, 3, 4, 5, 6, 7, 8, 9, 10。
हाम्रो यहाँ मस्त त्यसै त्यसै
谢谢。午安午安good night.
one
午安 one an उ।
good night. Fried rice आयो आजकल है भाइको र मेरो।
भाइले फेरि मिठो छैन भनिदिन्छ के
त्यही भएर उहाँ के के मगान मगान केटाहरूले। अब हामी चाहिँ यति खान्छौँ, बस्छौँ, सबै भ्याइयो।
चङचिङ भ्याइयो भनौँ न।
ठिक छ। मेरो रियाक्सन हेरेर थाहा हुन्छ ठिक छ कि नै।
हाम्रो के भयो कुरा?
मलाई त विश्वासै लागेन, दाइहरू त बिहान पनि मिठो छ भन्नुहुन्थ्यो।
यहाँ बल्ल खाना पाइएछ।
बल्ल केही कुरा ठिक आयो।
यो पानी घुमे घुमे पानी खाएको छैन, पानी खाइदिउँ भनेको। अब केटाहरूले खाइदिउँ खाइदिउँ त भन्यो, अनि मैले जुरुक्कै यो उठाएर ल्याइदिएँ 5.5 लिटरको। अब यो पानी खाएर सुत्ने हो, डिहाइड्रेसन हुन लागिसक्यो। तर यो खोल्ने चाहिँ कसरी भन्ने लास्टै लफडा रहेछ। पानी खाने कसरी भन्ने क्या, डुलाइ डुलाइ छ यस्तो कति धेरै यस्तो दामी दामी ठाउँहरू कभर गर्नै पऱ्यो हेर्नुहोस्। अनि त्यो ल ल केटा आफ्नो उ लिएर आऊ, गिलास ल्याउने हो कि के ल्याउने ल्याऊ, पानी खाएर सुत्दिउँ।
त्यहाँबाट खानु त कति उचालेर खानु न।
उजेलै खाइदियो नि, उजेलो जल्दी हुँदैन यार भाइ। अब यस्तो गर्ने के चाइनामा किने पानी भन्दा त्यसरी नपोख है गान्डु मेरो बेड हो यो।
त्यही हो।
उयो खाइदियो है खाइदियो ओइ।
मुख फुल्यो सिसीको उस्कीले पैसा जति खाइदिए बोक्सीले। मुख फुल्यो सिसीको उस्कीले पैसा जति खाइदिए बोक्सीले।
ए अघि अस्ति मैले स्टोरी हालेको थिएँ त 5 डलरको, 3 दिन पानी खान नपाएपछि पानी किनेको भनेर हाल्नु।